हेर्दा हेर्दै कस्तो असिना पानी पर्दियो क्या। आज चाहिँ 150 जनाको अर्डर छ। Right guys, welcome to our new vlog and I'm on the way to work. अनि लाइक yesterday हिजो चाहिँ मैले के सोचेँ भन्दा लाइक होइन भ्लग त बनाउनुपर्छ, एटलिस्ट मेमोरिज त क्याप्चर हुन्छ भनेर फेरि हिजो बेलुकै बनाउँ कि सोचेको थिएँ। फेरि मोबाइलमा थियो 14% चार्ज। कामबाट फर्किँदा राति 12:30 भएको थियो मेरो, किन भन्दा युजली डेमा सिफ्ट हुन्छ, त्यो भएर 2:30 टु 11 काम, 11 भने यताउति किचन क्लोज हुँदा 11:30 हुन्छ, अनि आउँदाखेरि त 12:30 हुन्छ हो। अनि त्यही त, अनि त्यो भएर होइन एटलिस्ट मेमोरिज त हुन्छ, भ्लग चले पनि नचले पनि भनेर। What I think is I have to make vlog continuously for 2 years, 2 वर्षसम्म कन्टिन्युसली बनाउँछु। Let's start from today. आज भोलि केही नभन्ने, लाइक एटलिस्ट मेमोरिज हुन्छ, नभए पनि युकेको लाइफ एक्सपिरियन्स केही न केही अलिकति केही न केही चाहिँ पाउनुहुन्छ यो भ्लग हेरिसके पछाडि। लाइफ स्टाइल के छ, what I'm doing is I'm going to share with you guys के रियल लाइफ, नथिङ हुन्छ नि आर्टिफिसियल यस्तो यस्तो स्टाइल पारेर होइन कि रियल लाइफ एक्सपिरियन्स चाहिँ I will show with you guys है। So on the way, bus stop 1 मिनटमा छ, यो बस भेटाउनुपर्छ गाइज। यो बस मैले त्यो बस भेटाइहालेँ क्या ज्यादा। एकदम म परे पानी परे। हावाले केही सुनेको छैन होला। म चाहिँ अहिले टेटफोर्ड ब्रिज आइसकेको छु। अब यस पछाडि नेक्स्ट बस आउँछ 8 मिनट पछाडि 453, अनि त्यो बसमा चढेर म चाहिँ काममा जान्छु guys. So waiting for 453। बाटो एकदमै जाम छ, as you guys can see. हावा लगाइरहेछ, पानी परिरहेछ। आजको वेदर अलिक चिसो चिसो छ गाइज। मैले चाहिँ गाडी चढिसकेँ, अब ठ्याक्कै 30, 35, 40 मिनटमा पुग्छु। यहाँ पानी परिरहेछ क्या आज, घरि पानी घरि असिना पानी घरि घाम, त्यस्तै छ आजको वेदर। अब चाहिँ गाइज म तपाईँलाई उता लन्डन ब्रिज देखाउँछु, त्यस पछाडि गएर लन्डन I main बाटोमै पर्छ। Also you everything है। हेर्दा हेर्दै कस्तो असिना पानी पर्दियो क्या, असिना पानी। ल हेर्दा हेर्दै आज चाहिँ कस्तो बसमा आएको भएर I'm already getting late के। पानी पऱ्यो भने मान्छे पनि कोही छैन। अन the way hotel सामान आएको छ, अब यसलाई टकटक मिलाएर सुरुमा मिलाउनु पर्छ। यत्रो ब्राउन छ, मैले यसलाई केलाएर टक्क यसरी माकेको लागि यो नर्मल यसरी बनाउनु पर्छ फर्स्टमा। आज चाहिँ इभेन्ट छ, इभेन्टको लागि चाहिँ टक्क खानाहरू टक्क रेडी भइसकेको छ प्रेपमा। अब चाहिँ माथि गएर मेन किचनमा यो खानाहरू राखेर लट्स अफ आइटम्सहरू छ, specially beers, bamboo chicken, KFC चाहिँ स्टेकहरू त्यस्तै त्यस्तै छ। Guys, as you guys can see, आज चाहिँ 150 जनाको अर्डर छ। अनि त्यस पछाडि यस्तै टक्क टक्क अर्डरहरू हुन्छ, यसरी प्लेटिङ गरेर मिलाएँ। किचन सेटअप यस्तै छ आजको। किचनमा त ग्रिलहरू सबै हुन्छ। I hope guys, and here is me. Guys, it's time for break है, छुट्टी भइसक्यो गाइज। चाहिँ केरा चाहिँ खानु पऱ्यो एउटा। कामबाट यार 11 बजे छुट्टी भनेको हेर्दा हेर्दै 11:17 भइसक्यो गाइज। अब चाहिँ म ट्रेनबाट जान्छु। अन the way guys, कपडा सपडा चेन्ज गरेर चट्टै हेरेर भयो नि त अब त। Crown label. Let's close it. Life चाहिँ मलाई क्या चिल लाग्छ क्या आजकल यार। यसो गयो आयो, जे होस् आफ्नै लाइफ छ होइन। अहिले त एटलिस्ट एउटा पोजिसनमा पुगेपछि काम गऱ्यो, that's it, nothing more than this क्या। चट्ट फ्री छ लाइफ, आफ्नै तरिकाले गयो, नो टेन्सन के, चिल। सो 11:30 भइसक्यो गाइज, ट्रेन चाहिँ 11:52को रहेछ। ट्रेन स्टेसन जाँदैछु, 2-4 मिनट हिँड्नुपर्छ। So on the way guys, I will show you everything. मेरो चाहिँ काम गर्ने ठाउँ अगाडिको भ्यूको नजारा चाहिँ वाउ छ के।
बेलुका चाहिँ यो गेट बन्द हुन्छ। अहिले चाहिँ बेलुकाको 11:30 भइसकेको छ। उता लन्डन आएको सानो भ्यू पनि देखिएको छ। म चाहिँ चेरिङ क्रस स्टेसन जाँदैछु, अन the way. अब 2-4 मिनटमा पुग्छु एन्ड then train चढेर डाइरेक्ट घर। गाइज, म चाहिँ ट्रेनमा चढिसकेँ है। यी जस विदेश आएर थाहा भएको कुरा चाहिँ एउटा के हो भन्दा, जस्तै हुन्छ नि, चट्ट काम गरियो 8 घन्टा, अनि त्यस पछाडि अनि फर्कियो नि त, 2:30 बजी आयो, 11 बजी छुट्टी भयो, यताउति फर्किँदा 11:30 भयो। तर त्यस पछाडि चाहिँ चिल क्या, एटलिस्ट आजको दिन युजफुल फ्रुटफुल भयो भने पनि हुने, पैसा पनि कमाइने। अब यस पछाडि फ्रिडम, केही आनन्द चिल लाग्ने काम गरेर निस्के पनि त्यही हो, मजा लाग्छ। Like have lot of experience. म बिस्तारै बिस्तारै भन्दै गइरहन्छु guys, because I'm going to make daily vlog, guys. Right guys, म चाहिँ अहिले फर्किँदैछु। Like what I learn today is like lot of things क्या। एउटा कुरा त के भयो भन्दा होइन, म चाहिँ अहिले चाहिँ रेस्टुरेन्टमा काम गर्छु एज अ सेफ होइन, जुनियर सेफ भएर। अनि मलाई स्पेसली जापानिज रेस्टुरेन्ट भनौँ, 10-12वटा आइटमहरू हुन्छ, धेरै हुँदैन। लाइक के के भन्छ भन्दा बियर्सहरू, चिकन बियर्स, वाइकी बियर्स, बिफ बियर्सहरू, एडामामे, prawn tempura, asparagus tempura and maki रोलहरू, यिनीहरू भन्छ 10-12वटा आइटम। अनि दुईजना मात्र थियो। मैले फ्याटफुट अहिले धेरै पनि भएको छैन, 20-22 दिन भयो। लाइक फ्याटफुट गरिरहेको थिएँ। अनि प्रकाश दाइले मलाई त्यहाँ लानुभयो, मैले के फ्याटफुट गरेँ अनि he will be a head chef soon, executive chef soon यताउति भनेर प्रशंसा गर्नुभयो। अनि त्यस पछाडि हाम्रो त्यो एकजना सेफ हुनुहुन्छ, त्यस हेड सेफ पछिको सेफ, उहाँले के भन्नुभयो भन्दा like after 8 years, 10 years, yeah, if he work continuously here for 8 years, then of course he will be भने पछाडि म झसङ्ग भयो कि। लाइक I thought कि वा टाइमको भ्यालु भनेर खतरा रहेछ, एउटै ठाउँमा 8-10 वर्ष फोकस गरेर त भइँदो रहेछ त भन्ने चाहिँ लाग्यो। This is what I learn today. So guys, that's all for today. Bye bye. किन सुते छैनौ त मिस? किन सुतेकी छैनौ त?
बल्ल 12:46 भयो गाइज, यति बेला सुत्छ नि त खै।
है, दुइटैको काम त्यस्तै क्या फेरि। यो म त देखिनँ क्या मिस। 0.5 भन ल, जाम जाम जाम, खाना खानु।
Let's go.
So guys, या मैले चाहिँ अहिले खानासाना खाएर चट्ट फुल भइसकेँ। अब चाहिँ सुत्ने तर्खरमा छु। यी मिस चाहिँ यता सुतिसकेकी छिन्। आजको दिन एकदमै फ्रुटफुल पर्फेक्ट भयो होइन, धेरै कुरा सिकियो। So see you in next vlog. भोलि त भेट भइहाल्छ। यदि भिडियो मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्दै भोलि फेरि भेटौँला। Bye bye.